यस संस्थाका सल्लाहकार श्री कृष्ण गुरुङ हामीमाझ उपस्थित हुनु भइसकेको छ। उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। संस्थाका सचिव श्री रघुवर नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
14औँ साधारण सभामा 15 वर्षको लागि फेरि पनि स्वागत गर्दछौँ। हस्, फेरि पनि स्वागत छ, धन्यवाद।
स्वर्गीय हुनुभएका सदस्यज्यूहरूको म नाम पढेर सुनाउन गइरहेको छु। भगवती नगरकोटी, तिला छेत्री, शिव विष्ट, काले नगरकोटी, मैया नगरकोटी, सुदीप नगरकोटी, सुमित्रा श्रेष्ठ, काले नगरकोटी, कान्छीमाया थापा मगर, मनकाजी थापा मगर, विष्णुमाया तामाङ, बेली माया मगर्नी र उर्मिला कार्की रहनु भएको छ। मौन धारणको काम सुरु भएको छ।
घटेको आर्थिक गतिविधि, बढेको बेरोजगारी र बजारको अस्थिरताले गर्दा हाम्रो सदस्यहरूको दैनिकीमा कठिनाइहरू परेको छ। यो कठिन समयमा हाम्रा सदस्यहरूलाई सहयोग गर्न यस संस्था हरदम प्रयत्नरत छ। सहकारी विभाग, दक्षिणकाली नगरपालिका तथा नियमनकारी निकायहरूको नीति निर्देशन तथा सहकारी मापदण्ड बमोजिम संस्थाले विगत 14 वर्षदेखि सदस्यहरूमा वित्तीय परिचालन गरी आर्थिक वृद्धिमा टेवा पुर्याउने गरी अब्बल संस्थाको रूपमा मित्रलाई हामीले विकास गर्न सफल भएका छौँ। तपाईहरूकै न्यानो माया र इमान्दारिताका कारणले यस वर्ष सेयर सदस्यहरूलाई हामीले 10%का दरले सेयर लाभांश दिन सक्षम छौँ। अहिले डिजिटलको जमाना छ। हामीले आफूलाई र सदस्यहरूलाई सहजताको लागि हामीले मित्र मोबाइल बैंकिङ तथा व्यावसायिक क्युआर सुविधा पनि लिएर आएका छौँ। अब हाम्रा सदस्यहरूले रकम प्राप्त गर्न र पठाउन क्युआर सुविधा मार्फत सजिलै कुनै पनि नेपाल अधिराज्यभरि यहाँहरूले मित्रमा खाता छ भने सजिलै रूपमा व्यावसायिक रूपमा आफूले ब्याङ्किङ कारोबार गरे जस्तै गरी चाहिँ यहाँले मित्रको क्युआर सुविधा, मित्रको मोबाइल ब्याङ्किङ सुविधाबाट चाहिँ कारोबार गर्न सक्नुहुनेछ। हाम्रा ऋणी सदस्यहरूको सुविधाको लागि हामीले सिटिजन लाइफ इन्सुरेन्स कम्पनीबाट पनि सहकार्य गरी ऋण बिमा कार्यक्रम यहाँहरूमाझ लिएर आएका छौँ। यसले ऋणी सदस्य लगायत ऋणी परिवारहरूलाई केही हदसम्म भए पनि राहत पुर्याउने हामीले आशा गरेका छौँ। जस्तै हामीले यस संस्थामा आबद्ध 70 वर्षभन्दा माथिका ज्येष्ठ सदस्यहरूको सम्मान स्वरूप हामीले औषधि खर्च भनेर 0.5% सम्म थप ब्याज प्रदान गर्ने हामीले निर्णय गरेका थियौँ र सोही कार्य पनि अगाडि बढिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
संस्थाले आफ्नो कार्यक्षेत्रका सदस्यहरूको आवश्यकता सुविधालाई ध्यानमा राखी संस्थाको विनियम र मापदण्डलाई आधार मानी बचत नीति अनुरूप बचत सेवालाई सञ्चालनमा रहेको बेहोरा जानकारी गराउँदछु। बचत निक्षेपमा अब 2080-81मा 10,68,60,597 रुपियाँ 95 पैसा भएकोमा अब 2081-82को बचत निक्षेपतर्फ वृद्धि भई असार मसान्तसम्म 11,10,81,019 रुपियाँ 15 पैसा भएको जानकारी गराउँदछु। त्यसै गरी नम्बर 4 कर्जा तथा ऋण लगानीमा संस्थाले बचतको आधारमा कर्जा लगानीलाई पनि व्यवस्थापन गर्दै आइरहेको छ। अब 2080-81को अन्तसम्म कर्जा लगानी रु 9,37,20,695 रुपियाँ भएकोमा अब 2081-82को अन्तसम्म कर्जा लगानीमा वृद्धि हुन गई 9,49,02,650 रुपियाँ रहेको जानकारी यसै सभामा प्रस्तुत गर्दछु।
8 संस्थाले नियम अनुकूल रूपमा प्रविधि मैत्री भई संस्थामा आबद्ध व्यवसायीलाई मोबाइल ब्याङ्किङ सुविधा सञ्चालनमा ल्याएको पाइयो।
अन्तर्राष्ट्रिय खेलाडी बन्न सफल हुनुभएकोमा दक्षिणकाली नगरपालिका 1 खरे निवासी तपाई श्री प्रयास तामाङज्यूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2082 8 27 गते। सम्मान प्रदान गरिदिनु भएकोमा र विद्यार्थी भाइ बहिनीहरू
संस्थालाई यहाँसम्म ल्याइ पुर्याएर संस्थालाई विविध सुविधाहरू, क्युआर कोडको सुविधा, मोबाइल ब्याङ्किङका सुविधा, त्यस्तै ऋणको लागि चाहिँ हामीले ऋणको लागि ऋण बिमा कार्यक्रमहरू संस्थाले अगाडि सार्दाखेरि चाहिँ हामी धेरै खुसी भएका छौँ र ल्याइ पुर्याउने सम्पूर्ण कार्य समितिका साथीहरूलाई हार्दिक आभार प्रकट गर्दै आगामी दिनमा पनि संस्था अझ मजबुतका साथ अगाडि बढ्नेछ। संस्थालाई विभिन्न किसिमका सदस्यहरूलाई फाइदा हुने किसिमका कार्यक्रमहरू ल्याउनु हुनेछ भन्ने आशाका साथ आजको 14औं वार्षिक साधारण सभाको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु।
धेरैभन्दा धेरै सहकारीहरूको विभिन्न नकारात्मक कुराहरू पनि आइरहेको अवस्थामा मित्र सहकारीले भने आफ्नो सेयर सदस्य महानुभावहरूलाई एकै ठाउँमा एकजुट बनाएर, एकत्रित बनाएर यति ठुलो कार्यक्रम गर्नको लागि जुन उहाँहरूले पहल कदमी गर्नुभएको छ, यसको लागि पनि उहाँहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
कसैले आफ्नो अफिसभित्रै सबै सेयरधनीहरूलाई बोलाएर नाफा घाटाको पत्र बुझाएर साधारण सभा सम्पन्न पनि गर्नुभएको छ भने आज मित्र सहकारीले चाहिँ सम्पूर्ण सेयरधनी महानुभावहरूलाई एकै थलोमा बोलाएर र अतिथिज्यूहरू सामु यो अत्यन्त भव्य र सभ्य रूपमा यो साधारण सभा गर्न सकेकोमा म फेरि पनि सम्पूर्ण सेयरधनी दाजुभाइ दिदीबहिनी लगायत संस्थाको सबै टिमलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
तालीको साह्रै कमी भएछ, सदस्यज्यूहरूले अलिक ताली राम्रोसँग बजाइदिनु हुन पनि अनुरोध गर्दछु।
सक्नुहुन्छ। अर्को भनेको तत्कालीन सूचना भनेपछि तपाईँले गरेको ट्रान्जेक्सनको तुरुन्त जानकारी तपाईँ पाउनुहुन्छ। अब कहाँ पैसा पठाएँ भन्ने कुरो जानकारी यसले दिइहाल्छ, तपाईँ यहाँ पैसा पठाउनु भयो भनेर। त्यसो गरेर इन्स्ट्यान्ट नोटिफिकेसन पनि आउँछ र जस्ता गरी सम्पूर्ण प्रकारका बिलहरू पेमेन्ट गर्न पाउनुभयो, जस्तो कि अब टपअप रिचार्जहरू हुन्छ, पानीबत्तीको बिल हो, अब हवाई टिकटहरू काट्न पाउनुभयो, जस्ता सम्पूर्ण बिलहरू, इन्सुरेन्स प्रिमियमहरू तिर्न पाउनुभयो, जस्ता बिलहरू यहीँबाट तिर्न पाउनुहुन्छ। अर्को हेर्नुभयो भने तपाईँ यहाँ सजिलैसँग ट्रान्सफर गर्न पाउनुभयो। अघि सरले भन्नुभएको पैसा चाहिँ नेपालको जुनसुकै कुनामा पनि यहाँबाट तपाईँ वान क्लिकमा पैसा ट्रान्सफर गर्न पाउनुहुन्छ। कोही साथीभाइले होला, कोही बाहिर बसिराख्नु भयो होला, उहाँले पैसा पठाउनु पऱ्यो भने यहाँबाट सजिलै तरिकाले पैसा पठाउन पाउनुहुन्छ। पैसा गएर झिक्ने फेरि अरूमा डिपोजिट गरिराख्नु परेन कि यहीँबाट पठाउन पाउनुभयो र सँगसँगै अरूबाट ल्याउन नि पाउनुभयो। अब आफ्नो क्युआर हामी प्रोभाइड गर्छौँ, क्युआर तपाईँको यहाँ पनि देखिन्छ, त्यो क्युआर अरू साथीभाइलाई बाँडेर अरू साथीभाइलाई दिएर त्यहाँ पैसा ल्याएर डाइरेक्टली हाम्रो सहकारीको खातामा चाहिँ जम्मा नै गर्न पाउनुहुन्छ। अर्को भनेको क्युआर मार्फतबाट भुक्तानी गर्न पाउनुभयो। बाहिरको जुनसुकै क्युआरमा खाजा खान जानुभयो, लुगा पसलमा जानुभयो, सामान किन्नुभयो, अब त्यहाँ पैसा बोकेर जाने अब सिस्टम छैन, किनभने डिजिटल भइसक्यो नि त। हो, त्यहाँ त्यस्तो ठाउँमा गएर तपाईँ क्युआरमा स्क्यान गरेर पैसा नै पठाउन पाउनुभयो, जुनसुकै क्युआरमा नै स्क्यान गरेर पैसा पठाउन पाउनुहुन्छ। अर्को भनेको सबभन्दा महत्त्वपूर्ण भनेको रेमिटान्स जस्ता कुराहरू पनि गर्न पाउनुहुन्छ। अब बाहिरबाट कसैले आमा बुवाले दाइ भाइले पैसा पठाउनु भयो भने रेमिटान्स तपाईँ मोबाइलबाटै झिक्न पाउनुहुन्छ, सहकारीमा भिजिट गरिराख्नु परेन। यहीँबाट रेमिटान्समा क्लिक गर्नुभयो भने तपाईँ पिन राखेर डाइरेक्टली सहकारीको खातामा तपाईँको पैसा जम्मा हुन्छ। रेमिटान्स जस्ता फिचर्सहरू पनि जुनसुकै रेमिटान्सबाट पनि निकाल्न पाउनुहुन्छ। अर्को भनेको जुनसुकै ब्याङ्कमा पैसा पठाउन पनि पाउनुभयो। तपाईँको अरू अरू ब्याङ्कमा खाता छ होइन, यो सहकारीबाट अरूमा जम्मा गर्नु परेमा यहीँबाट पठाउन पनि पाउनुभयो। सँगसँगै यहीँ अरू ब्याङ्कबाट ल्याउन पनि पाउनुभयो भने यहीँबाट क्युआर स्क्यान गरेर अरू ब्याङ्कबाट डाइरेक्टली हाम्रो सहकारीमा डिपोजिट पनि गर्न पाउनुहुन्छ। अर्को भनेको सम्पूर्ण खाताहरूको जानकारी लिन पाउनुहुन्छ। अब एकभन्दा बढी खाताहरू होला, daily saving, monthly saving, salary बचत होला, अरू अरू बचत हुनसक्छ। हो, सबै खाताको जानकारी यहीँबाट लिन पाउनुहुन्छ। कुन खातामा कति पैसा छ, के के कारोबार गरे, कहिले कहिले डिपोजिट गऱ्यौँ, कहिले कहिले विथड्र गऱ्यौँ जस्ता कुराहरू तपाईँ यहीँबाट हेर्न पाउनुहुन्छ। अर्को भनेको विभिन्न भाषामा, अब कसैलाई अब इङ्ग्लिस बुझ्न गाह्रो हुन्छ भने हाम्रो विभिन्न भाषामा एभाइलेबल छ। तपाईँ नेपाली, मैथिली, भोजपुरी, नेवारी भाषाहरू जस्ता सम्पूर्ण भाषाहरू यहीँबाट स्विच गरेर आफूलाई सजिलो लागेको भाषाहरू चुनेर त्यहाँबाट पनि मोबाइल ब्याङ्किङ प्रयोग गर्न पाउनुहुन्छ।
अब त मोबाइल ब्याङ्किङ हामी प्रयोग गऱ्यौँ, तर धेरै सजिलो भएपछि त धेरै त्यसलाई बचाएर पनि राख्नुपर्छ नि। म त अघि भने एकदम भरपर्दो छ, सुरक्षित हुन्छ, तर सुरक्षित राख्नुभयो भने सुरक्षित हुन्छ। जस्तो कि अब सुरक्षित राख्न के के गर्नु पर्यो त मोबाइल ब्याङ्किङ सुरक्षित राख्न? अब पिन र पासवर्ड राखेर कसैलाई सेयर नगर्नु होला। पिन र पासवर्ड भनेको तपाईँको पर्सनल कुरो हो, अरूलाई सेयर गर्नुभयो भने अरूले भने घरको साँचो दिए जस्तो हुन्छ कि। अब अरूलाई घरको साँचो दिनुभयो भने त्यो त घरमा त चोरी हुन्छ। त्यस्तै गरी यो मोबाइल ब्याङ्किङको साँचो भनेको पिन र पासवर्ड हुन्छ, त्यो चाहिँ अरूसँग कहिल्यै सेयर गर्नु हुँदैन, त्यो तपाईँको व्यक्तिगत कुरो हो, तपाईँ त्यसलाई सुरक्षित राखेर सुरक्षित राख्न पाउनुभयो। अर्को भनेको एकदम मजबुत पासवर्ड राख्ने। पिन पनि मान्छेहरूले कस्तो हुन्छ, 1234, 9988, 0000, यस्ता सजिला पिनहरू राख्नुभयो भने मान्छेहरूले चाहिँ सजिलैसँग एक्सेस गर्न सक्नुहुन्छ। त्यही भएर त्यसलाई चाहिँ अलिकता स्ट्रङ पासवर्ड जुन चाहिँ अलिक अरूलाई बुझ्न गाह्रो होस् भने जस्ता पिनहरू राख्न पाउनुहुन्छ। अर्को भनेको आधिकारिक स्रोतबाट मात्र एपहरू डाउनलोड गर्नुहोला। जस्तो हाम्रो सजिलैसँग एप स्टोर, प्ले स्टोर जुन आधिकारिक स्रोत छन् हो, त्यहाँबाट चाहिँ हाम्रो एप्लिकेसन
र मित्र पक्कै पनि एक्लै अगाडि बढ्न सक्दैन। यसको लागि हाम्रा सम्पूर्ण महानुभावहरूको साथ सहयोग हामीलाई चाहिन्छ र आगामी दिनहरूमा पनि हामी यसरी नै अगाडि बढ्नको लागि यहाँहरूको यसरी नै सहयोग हामीले पाउँछौँ भन्ने हामीलाई आशा राख्दछौँ। र मित्रले जहिले पनि समाज सेवाको उत्तरदायित्वबाट कहिले पनि पछि हट्दैन। मित्रले खेलकुदमा होस्, शिक्षामा होस्, वातावरण प्रवर्धनमा होस्, हामी सदैव आफूलाई अगाडि रूपमा चाहिँ अगाडि सारि नै राख्छौँ। र मित्र नारीलाई विशेष धन्यवाद दिन चाहन्छु। मित्र ग्रुपका साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। र मित्र बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औँ वार्षिक साधारण सभाको पहिलो सत्र म यहीँ समापन भएको घोषणा गर्दछु।